नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल ज्येष्ठ महिनाको 15 गते आइतबार, नलनाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, ज्येष्ठ कृष्ण पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 15 बजेर 14 मिनटसम्म उपरान्त औँसी तिथि। चन्द्रमा मेष राशिमा इस्वी सम्मत 2022 मे महिनाको 29 तारिक, शक सम्मत 1944 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 5 बजेर 9 मिनटमा र सूर्यास्त साँझ 6 बजेर 53 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वैदिक सनातन धर्ममा हप्ताको हरेक बारलाई देवी देवताको बारका रूपमा मानिने मान्यता अनुरूप आज आइतबार सूर्यको उपासना गर्ने चलन। सूर्यको उपासनाले आयु र एवं सौभाग्य वृद्धि, सबै किसिमका कामना सिद्धिका लागि नेत्र रोग, कुष्ठ रोग एवं चर्म रोग आदि निवारण हुने धार्मिक विश्वास। आज वट सावित्री व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले विशेष गरी वरको रुखको पूजा गरेर परिक्रमा गर्दै आफ्नो पतिको दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै व्रत गर्ने चलन। सती सावित्रीले प्रार्थना तथा आफ्नो बुद्धिमत्ता अनि चातुर्यद्वारा यमराजबाट पतिको प्राण, उनको खोसिएको राज्य, सासू ससुराको दृष्टि अनि पुत्र प्राप्तिको वरदान पाएर यमराजलाई फिर्ता पठाउन सफल भएको कथाका आधारमा वट सावित्री व्रत गर्ने चलन। ललितपुरको जावला खेलमा यही ज्येष्ठ 21 गते शनिबार रातो मच्छिन्द्रनाथको भोटो देखाइने। 21 ज्येष्ठ शनिबारका दिन राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको उपस्थितिमा भोटो देखाइसकेपछि मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती मन्दिरमा लगिने पुजारीहरूद्वारा जानकारी। मुस्ताङको लोमान्थाङ दरबारमा बौद्ध धर्मगुरु पद्मसम्भव रिम्पोछेको तस्बिर अङ्कित ठूलो आकारको थाङका प्रदर्शनी र धार्मिक विधिअनुसार पूजाआजा गरेर ऐतिहासिक सांस्कृतिक महत्त्वको तीजी पर्व मनाइँदै प्राकृतिक प्रकोप, रोग व्याधि, महामारी, अनिकाल जस्ता अनिष्ट नहोस् भन्ने कामना गरेर पूजाआजा गरेर मनाउने चलन। पोखरा महानगरपालिकाद्वारा फेवा ताल सहित पोखराका 9वटै तालहरूको मापदण्ड आधाभन्दा बढी घटाएको भन्दै सर्वोच्च अदालतमा रिट दायर। संविधान र कानुन विपरीत फेवा तालमाथि गम्भीर र अपूरणीय क्षति पुर्याएको भन्दै मौलिक हक संरक्षणका लागि रिट दिएको सरोकारवालाहरूको भनाइ। नेपाली सेनाले सञ्चालन गरेको सफा हिमाल अभियान 2022 अन्तर्गत विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत पूर्वी नेपालका विभिन्न हिमालमा वर्षौंदेखि छरेर रहेको फोहोर सङ्कलन गरी त्यसको व्यवस्थापन। नेपाली सेनाको अगुवाईमा सञ्चालित सो अभियान अन्तर्गत सगरमाथा, लोसे, कञ्चनजङ्घा र मनासलु हिमालबाट 5266 किलोग्राम सर्ने र 25,078 किलोग्राम नसर्ने गरी जम्मा 30,344 किलोग्राम फोहोर सङ्कलन। अब समाचार विस्तारमा। वैदिक सनातन धर्ममा हप्ताको हरेक बारलाई देवी देवताको बारका रूपमा मानिने गरिएको छ। विशेष व्रत र उपासना बाहेक अधिकांश वैदिक सनातन धर्मावलम्बीहरूले हप्ताको कुनै एक वा दुई दिन सोही बार अनुसारको देवताको पूजा गरी व्रत बस्ने गर्दछन्। आइतबार सूर्य देवताको पूजा गर्ने चलन रहेको छ। ज्योतिष शास्त्र अनुसार आइतबार सूर्यको देवको बार मानिन्छ। व्रत बस्नेहरूले रातो वस्त्र लगाउँदा सूर्यदेव प्रसन्न हुन्छन् भन्ने, पूजा गर्दा रातो रङको फूल चढाउनु पर्ने मान्यता छ। आयु एवं सौभाग्य वृद्धि, सबै किसिमका कामना सिद्धिका लागि तथा नेत्र रोग, कुष्ठ रोग एवं चर्म रोग निवारणका निमित्त आइतबारको व्रत लिने गरिन्छ। व्रत लिँदा शुक्ल पक्षको पहिलो आइतबारबाट सुरु गर्नुपर्ने बताइएको छ। यसलाई न्यूनतम एक वर्षसम्म लिन सकिन्छ। यदि कुनै कारणले एक वर्ष पूरा गर्न नसकेको अवस्थामा 12वटा आइतबार चाहिँ अवश्य नै व्रत लिनुपर्ने बताइएको छ। व्रतका दिन सकेसम्म रातो कपडा लगाउने, तामाको भाँडामा सूर्यलाई रातो अक्षता, रातो फूल र दुबोले अर्घ दिने गर्नुपर्दछ। प्रदक्षिणा गरेर रातो चन्दनको तिलक लगाउनु पर्दछ। व्रतको समाप्ति अर्थात् अन्तिम आइतबारका दिन हवनपछि ब्राह्मण दम्पतिलाई भोजन गराई यथाशक्ति रातो वस्त्र एवं दक्षिणासहित प्रसन्न तुलाई आशीर्वाद ग्रहण गर्नुपर्ने बताइएको छ। यस दिन व्रतालुले एक छाक मात्र भोजन गर्नुपर्ने र भोजनमा नुन र तेल मिसाउन नहुने बताइएको छ।
आज वट सावित्री व्रत वैदिक सनातन धर्मावलम्बीहरूले विशेष गरी वरको रूखको पूजा गरेर परिक्रमा गर्दै आफ्नो पतिको दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै व्रत गर्ने चलन छ। ज्येष्ठ कृष्ण औँसीमा वट सावित्री व्रत लिने चलन रहिआएको छ। यो व्रत धार्मिक ग्रन्थमा उल्लेख रहेको कथा सावित्री र सत्यवानको प्रेम कथामा आधारित रहेको छ। पौराणिक कथाअनुसार राजा अश्वपतिकी छोरी सावित्रीले आफ्ना पिताजीले विवाहका लागि वर खोजेको कुरा गरेर महलबाट हिँडेपछि जङ्गलमा पुग्दा जङ्गलमा बस्ने दृष्टिविहीन पिता दुमत सेनका पुत्र बिरामी अल्पायु सत्यवानलाई पहिलो पटक देखेपछि उनीलाई आफ्नो वर अर्थात् पतिको रूपमा चयन गर्न पुग्छिन्। यो निर्णयबाट आफ्ना पिता सन्तुष्ट नभएपछि सावित्रीले आफ्नो महलका सबै सुख शैल त्याग गरी जङ्गलमा बस्न थाल्छिन्। यसै क्रममा सत्यवान बिरामी पर्छन् र मृत्युका देवता यमराज सत्यवानको प्राण हर्न आएका हुन्छन्। सावित्रीले अनेक युक्ति लगाएर यमराजलाई आफ्नो बुद्धिमत्ता तथा चातुर्यद्वारा यमराजबाट आफ्ना पतिको प्राण, उनको खोसिएको राज्य, सासु ससुराको दृष्टि अनि पुत्र प्राप्तिको वरदान पाएर यमराजलाई फिर्ता पठाउन सफल हुन्छिन्। आफ्ना पति सत्यवानको जीवन रक्षार्थ सावित्रीले गरेको प्रार्थना उपासना आज पनि उदाहरणका रूपमा लिइन्छ। उक्त दिन ज्येष्ठ कृष्ण अमावस्याको दिन परेकाले यही कथाका आधारमा वैदिक सनातन धर्मावलम्बी नारीहरूले आजसम्म पनि ज्येष्ठ कृष्ण अमावस्यालाई वट सावित्रीको व्रतका रूपमा पौराणिक कालदेखि सम्पादन गर्दै आइरहेका छन्। विवाहिता महिलाहरूले आजका दिन व्रत लिने चलन छ। पुरुषहरूले पनि आजका दिन आफ्नी पत्नीलाई उनीहरूको स्नेहका लागि धन्यवाद जनाउँदै उपहार दिने तथा पत्नीलाई जलादि प्रसाद आफ्नो हातले खुवाएर व्रत तोड्ने चलन छ। ललितपुरको जावलाखेलमा 21 ज्येष्ठ शनिबार रातो मच्छिन्द्रनाथको भोटो देखाइने भएको छ। पाटन स्थित मंगलटोलको मणि मण्डप पार्टीमा साइत हेरेपछि कृति किरण जोशीले 21 ज्येष्ठमा रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्रा साइत निस्केको बताउनु भएको छ। उहाँका अनुसार 18 ज्येष्ठ बुधबारका दिन लगनखेल स्थित इति टोलबाट रथ तानेर जावलाखेल पुर्याइने साइत रहेको छ। जावलाखेल पुर्याएको 4 दिनपछि भोटो देखाइन्छ। हरेक वर्ष यस पार्टीमा बसेर ज्योतिषहरूले साइत हेर्ने चलन छ। 21 ज्येष्ठ शनिबारका दिन राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको उपस्थितिमा भोटो देखाइनेछ। भोटो देखाएपछि मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती मन्दिरमा लगिनेछ। बुङमती मन्दिरमा 6 महिना राखिन्छ भने 5 महिना पाटनको मच्छिन्द्र बहाल स्थित मन्दिरमा सारिन्छ। हरेक 12 वर्षमा भने पाटनबाटै रथ तानेर बुङमती पुर्याउने गरिन्छ। 2072 सालमा मनाइएको मच्छिन्द्रनाथको 12 वर्षे जात्रा अब 2084 सालमा मनाइनेछ। मुस्ताङको लोमान्थाङमा ऐतिहासिक र सांस्कृतिक महत्त्वको तिजी पर्व मनाइँदैछ। शुक्रबार लोमान्थाङ दरबारमा बौद्ध धर्मगुरु पद्मसम्भव रिम्पोछेको तस्बिर अङ्कित ठूलो आकारको थानका प्रदर्शनी र धार्मिक विधि अनुरूप पूजा गरेर तिजी पर्व मनाउन थालिएको हो। दुई तले घर बराबरको उचाइ भएको थानका वर्षको एक दिन मात्र दरबारबाट बाहिर निकालेर सर्वसाधारणलाई पूजा आजा र अवलोकनका लागि खुल्ला गरिन्छ। लोमान्थाङ र लोघेकर दामोदरकुण्ड गाउँपालिकाका 10वटा वडाका बासिन्दाले हरेक वर्षको ज्येष्ठ कृष्ण द्वादशी तिथिदेखि 3 दिन तिजी पर्व मनाउने गरेका छन्। तिजी लोका समुदायले मनाउने सबैभन्दा ठूलो र प्रख्यात पर्व भएको लोमान्थाङ गाउँपालिका 5 का वडा सदस्य छेवाङ रिङजिङ गुरुङले बताउनु भएको छ। दुई पालिकाका बासिन्दा साथै तिजी पर्व मनाउन विदेशी पर्यटक पनि उल्लेख्य मात्रामा लोमान्थाङमा आएको बताइएको छ। तिजी पर्व संस्कृति र परम्परा मात्र नभएर पर्यटक भिताउने माध्यम पनि बनेको उहाँको भनाइ छ। लोमान्थाङ दरबार र गाउँका पुजारी आम्सी घ्याचो विष्टले सम्पूर्ण प्राणीको हितका लागि 3 दिनसम्म पूजा आजा र विभिन्न पौराणिक कथा मौलिक नृत्य प्रदर्शन गरेर तिजी पर्व मनाउने गरिएको बताउनु भएको छ। प्राकृतिक प्रकोप, रोग व्याधि, महामारी, अनिकाल जस्ता अनिष्ट नहोस् भन्ने कामना गरेर पूजाआजा गर्ने बताइएको छ। पहिलो दिन जमिनका देवी देवता, दोस्रो दिन समाजलाई दुःख दिने राक्षसको अन्त्य र तेस्रो दिन राक्षसलाई लखेटेको अभिनय लामाले नृत्य मार्फत देखाउने गरेका छन्। तिजीमा लामाहरूले देखाइने नृत्य विशेष आकर्षण हो। पोल्यान्डका दुईजना पर्यटक ल्याएर आएका हिमालयन वन्डर कम्पनीका पथप्रदर्शक कर्साङ शेर्पाले तिजी पर्व अवलोकनका लागि मात्र लोमान्थाङ आउने पर्यटक धेरै भएको बताउनु भएको छ। लोमान्थाङ गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले तिजी पर्व अवलोकनका लागि 300 भन्दा बढी विदेशी पर्यटक आएको बताउनु भएको छ। स्वदेशी र विदेशी पर्यटकको बाक्लो उपस्थितिले लोमान्थाङमा रहेका 35वटा होटल भरिभराउ भएका छन्। यसअघिका 2 वर्षमा कोरोना भाइरसको महामारीका कारण पूजाआजा मात्र गरेर तिजी मनाइएको थियो। नेपालका लागि अमेरिकी राजदूत याङडी बेरी लगायत विशिष्ट पाहुनाले पनि तिजी पर्व अवलोकन गरेको गण्डकी प्रदेशसभा सदस्य इन्द्रधारा विष्टले बताउनु भएको छ। माटोको पर्खालभित्र रहेको 700 वर्ष पुरानो गुम्बा दरबार लोवा समुदायको संस्कृति र हिमाली जनजीवन लोमान्थाङको आकर्षण हो। उजाड पहाडको बीचमा समथर भूभागमा रहेको लोमान्थाङका 13औं पुस्ताका राजाले तिजी पर्व मनाउन सुरुवात गर्नुभएको बताइएको छ। पोखरा महानगरपालिकाले फेवाताल सहित पोखराका 9वटै तालहरूको मापदण्ड आधा भन्दा बढी घटाएको भन्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। फेवाताल संरक्षण मुद्दामा लामो समयदेखि लडेका अधिवक्ताहरू खगेन्द्र सुवेदी, सरोजनाथ प्याकुरेल, कृष्णहरि खड्का र दिपेन्द्र प्रसाद घिमिरेले बुधबार सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको हो। संविधानका मौलिक हक अन्तर्गत स्वच्छ वातावरणको हक, धार्मिक स्थल संरक्षणको हक, सम्मानपूर्वक बाँच्न पाउने हक र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षणको माग राखेर उहाँहरूले रिट दायर गर्नुभएको हो। संविधान र कानुन विपरीत फेवातालमाथि गम्भीर र अपूरणीय क्षति पुर्याएको भन्दै मौलिक हक संरक्षणका लागि रिट दिएको उहाँहरूले बताउनु भएको छ। महानगरको गत चैत्र 16 गते बसेको 55औं कार्यपालिका बैठकले फेवाताल सहित पोखराका तालहरूको मापदण्ड घटाएको थियो। यसअघि जिल्ला परिषदबाट तोकिएको फेवातालको 65 मिटर मापदण्डबाट घटाएर महानगर कार्यपालिका बैठकले 30 मिटर कायम गरेको थियो। यस्तै रूपा र वेगनास तालको मापदण्ड घटाएर 55-55 मिटर र खास्टे, दिपाङ, मैदी, न्युरेनी, गुदे र कमल पोखरीको मापदण्ड घटाएर 20-20 मिटर कायम गरेको थियो। रिट निवेदनमा महानगरको उक्त निर्णय लागू नगर्न तत्काल अन्तरिम आदेश समेत माग गरिएको अधिवक्ता खगेन्द्र सुवेदीले बताउनु भएको छ। रिट निवेदनको पहिलो पेशी शुक्रबारका लागि तोकिएको थियो। गोला प्रथाद्वारा सर्वोच्च अदालतका न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा परेको सुनवाई समय अभाव र फेवातालको मापदण्डभित्रका जग्गा भट्टराई परिवारको रहन सक्ने भन्दै उहाँले उक्त मुद्दा आफूले नहेर्ने जानकारी गराएको अधिवक्ता सुवेदीले बताउनु भएको छ। न्यायाधीश भट्टराई पोखराकै रहनु भएको छ। यसअघि पनि उहाँले भट्टराई परिवारको जग्गा हुन सक्ने भन्दै फेवातालको मुद्दा हेर्नु भएको थिएन। रिट निवेदनमा फेवाताल संरक्षणका पक्षमा 2075 वैशाख 16 गते सर्वोच्च अदालतले जारी गरेको परमादेश समेत उल्लेख रहेको छ। उक्त परमादेशमा तत्कालीन लामिछाने आयोगको प्रतिवेदनका आधारित 4 किल्लाभित्र तालको किनाराबाट 65 मिटरसम्मको भूभागमा भवन लगायत ताल संरक्षणमा असर पर्ने भौतिक संरचना निर्माण गर्न पाउने उल्लेख छ। परमादेशमा कास्की जिल्लाका परिषदको मिति 2064 असार 15मा र पोखरा उपत्यका नगर विकास समिति बोर्ड बैठकको मिति 2064 श्रावण 28को निर्णयअनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र गण्डकी प्रदेश सरकारको समन्वयमा मापदण्डभित्र बनेका संरचना 6 महिनाभित्र भत्काउन आदेश दिएको थियो। सर्वोच्चले 6 महिनाभित्र अतिक्रमण हटाउन दिएको आदेश अझै कार्यान्वयन भएको छैन। उल्टै फेवातालमाथि अतिक्रमण भने बढ्दै गएको छ। मापदण्ड घटाउने महानगरको निर्णय विरुद्ध रिट निवेदनका पक्षमा बहस गर्न वातावरण कानुनका विज्ञ पदम बहादुर श्रेष्ठ फेवातालको स्थलगत अध्ययन गरेर काठमाडौँ फर्किनु भएको छ। सर्वोच्चबाट जारी परमादेश तिनै तहका सरकारले कार्यान्वयन नगर्दा फेवाताल झन धेरै अतिक्रमण र प्रदूषणको चपेटामा परेको उहाँले बताउनु भएको छ। फेवाताल संरक्षणका पक्षमा सर्वोच्च अदालतले जारी गरेको परमादेश कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री र पोखरा महानगरका तत्कालीन मेयर विरुद्ध अपहेलना मुद्दा सर्वोच्चमा विचाराधीन छ। पोखरा महानगरले फेरि अदालतको परमादेश विरुद्ध मापदण्ड घटाउने निर्णय गरेकाले रिट दिनु परेको अधिवक्ता सुवेदीले बताउनु भएको छ।
महानगरपालिकाको कार्यालयले आपसमा समन्वय गरी संरक्षणमा जुट्न भनेको छ। सर्वोच्चले दिएको उक्त आदेशको पनि अहिलेसम्म कार्यान्वयन नभएको रिट निवेदनमा उल्लेख छ। पोखरा महानगरले मापदण्ड घटाउन गरेको निर्णय अदालतको आदेश संविधान र कानुन विपरीत रहेको रिट निवेदनमा जिकिर गरिएको छ। फेवातालको मापदण्ड 2030 मङ्सिर 15 गते तत्काल पोखरा नगर योजना सरकारले स्वीकृत गरेर लागू गरेको थियो। उक्त मापदण्डमा फेवातालको किनारादेखि 200 फिटसम्म कुनै संरचना निर्माण गर्न नपाउने उल्लेख छ। 2032 सालपछि फेवातालको बाँध फुटेको मौकामा आएको नापी टोलीले तालको जमिन अनाधिकृत व्यक्तिका नाममा पास गरेका थिए। फेवातालका बारेमा अध्ययन गरेका लामिछाने आयोग र पौडेल कार्यदलले अझै पनि तालको 1600 रोपनी बढी जमिन अतिक्रमण परेको, 500 भन्दा बढी संरचना अवैध रहेको निष्कर्ष निकालेको थियो। सर्वोच्च अदालतले यसरी बनेका अवैध संरचना र तालको अतिक्रमण 6 महिनाभित्र हटाउन परमादेश जारी गरेको थियो। तर सरकारले अहिलेसम्म अतिक्रमण हटाउन पहल भने गरेको छैन। नेपाली सेनाले सञ्चालन गरेको सफा हिमाल अभियान 2022 अन्तर्गत विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत पूर्वी नेपालका विभिन्न हिमालमा वर्षौंदेखि छरेर रहेको फोहोर सङ्कलन गरी त्यसको व्यवस्थापन गरेको छ। नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशालयका सेनानी विधुर ध्वज अधिकारीका अनुसार जैविक विविधता तथा पर्यावरण संरक्षण गर्ने उद्देश्यले नेपाली सेनाको अगुवाईमा सञ्चालित सो अभियान अन्तर्गत सगरमाथा, लोसे, कञ्चनजङ्घा, मनास्लु हिमालबाट 5266 किलोग्राम सर्ने र 25,078 किलोग्राम नसर्ने गरी जम्मा 30,344 किलोग्राम फोहोर सङ्कलन गरेको हो। यसबाहेक कञ्चनजङ्घा र मनास्लु हिमालबाट थप 4,340 किलोग्राम कुहिने फोहोर सङ्कलन गरी त्यसको उचित व्यवस्थापनका लागि प्रहरी र स्थानीयवासीको रोहरमा ताप्लेजुङ जिल्लाको फक्ताङलुङ र आर्चे गाउँपालिकालाई बुधबार अपराह्न हस्तान्तरण गरिएको पनि उहाँले बताउनु भएको छ। सेनानी अधिकारीका अनुसार सफा हिमाल अभियानकै क्रममा पहिचान खुल्न नसकिएका दुईवटा मानव अस्थिपञ्जर समेत फेला पारी आवश्यक अनुसन्धान र कानुनी प्रक्रियाका लागि जिल्ला प्रहरी कार्यालय ताप्लेजुङमा बुझाइएको छ। 2078 साल चैत्र 22 गतेबाट सञ्चालित सफा हिमाल अभियानका क्रममा गत वैशाख 29 गते सहसेनानी गणेश कार्की र अमलदार देवीप्रसाद नेउपानेले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफलतापूर्वक आरोहण गर्नुभएको थियो। यसैगरी सहसेनानी जितेन्द्र कार्की तथा सिपाही खिमलाल कार्की र कविराम घरतीले पनि वैशाख 29 गते नै 8516 मिटर अग्लो लोसे हिमालको सफलतापूर्वक आरोहण गर्नुभएको सेनानी अधिकारीले बताउनु भएको छ। अहिले हामी भक्तिदर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वैदिक सनातन धर्ममा हप्ताको हरेक बारलाई देवी देवताको बारका रूपमा मानिने मान्यता अनुरूप आज आइतबार सूर्यको उपासना गर्ने चलन। सूर्यको उपासनाले आयु र एवं सौभाग्य वृद्धि, सबै किसिमका कामना सिद्धिका लागि नेत्र रोग, कुष्ठ रोग एवं चर्म रोग आदि निवारण हुने धार्मिक विश्वास। आज वट सावित्री व्रत। वैदिक सनातन धर्मावलम्बीहरूले विशेष गरी वरको रुखको पूजा गरेर परिक्रमा गर्दै आफ्नो पतिको दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै व्रत गर्ने चलन। सती सावित्रीले प्रार्थना तथा आफ्नो बुद्धिमत्ता अनि चातुर्यद्वारा यमराजबाट पतिको प्राण, उनको खोसिएको राज्य, सासू ससुराको दृष्टि अनि पुत्र प्राप्तिको वरदान पाएर यमराजलाई फिर्ता पठाउन सफल भएको कथाका आधारमा वट सावित्री व्रत गर्ने चलन। ललितपुरको जावला खेलमा यही ज्येष्ठ 21 गते शनिबार रातो मच्छिन्द्रनाथको भोटो देखाइने। 21 ज्येष्ठ शनिबारका दिन राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको उपस्थितिमा भोटो देखाइसकेपछि मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती मन्दिरमा लगिने पुजारीहरूद्वारा जानकारी। मुस्ताङको लोमान्थाङ दरबारमा बौद्ध धर्मगुरु पद्मसम्भव रिम्पोछेको तस्बिर अङ्कित ठूलो आकारको थाङका प्रदर्शनी र धार्मिक विधिअनुसार पूजाआजा गरेर ऐतिहासिक सांस्कृतिक महत्त्वको तीजी पर्व मनाइँदै प्राकृतिक प्रकोप, रोग व्याधि, महामारी, अनिकाल जस्ता अनिष्ट नहोस् भन्ने कामना गरेर पूजाआजा गरेर मनाउने चलन। पोखरा महानगरपालिकाद्वारा फेवा तालसहित पोखराका 9वटै तालहरूको मापदण्ड आधाभन्दा बढी घटाएको भन्दै सर्वोच्च अदालतमा रिट दायर।
संविधान र कानुन विपरीत फेवातालमाथि गम्भीर र अपूरणीय क्षति पुर्याएको भन्दै मौलिक हक संरक्षणका लागि रिट दिएको सरोकारवालाहरूको भनाइ। नेपाली सेनाले सञ्चालन गरेको सफा हिमाल अभियान 2022 अन्तर्गत विश्वको सर्वोच्च शिखर सगरमाथा लगायत पूर्वी नेपालका विभिन्न हिमालमा वर्षौंदेखि छरेर रहेको फोहोर सङ्कलन गरी त्यसको व्यवस्थापन। नेपाली सेनाको अगुवाईमा सञ्चालित सो अभियान अन्तर्गत सगरमाथा, लोसे, कञ्चनजङ्घा र मनास्लु हिमालबाट 5266 किलोग्राम सर्ने र 25,078 किलोग्राम नसर्ने गरी जम्मा 30,344 किलोग्राम फोहोर सङ्कलन। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@mountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।